एक्सिडेन्ट एक्सिडेन्ट एक्सिडेन्ट, जहाँ पनि एक्सिडेन्ट इस्यु मात्रै देख्छु यार। जहाँ भयो नि एक्सिडेन्ट भयो भन्ने मात्रै सुन्छु, मान्छे मऱ्यो भन्ने मात्रै सुन्छु यार। टेन्सन लाग्छ यार गाइजहरू त्यो सुन्दा त। मेमोरीको लागि मात्रै भयो नि मैले चाहिँ भ्लगिङ गरिरहेको हुन्छु गाइजहरू, किनभने मेरो एउटा सपना हो नि त भ्लगिङ गर्छु भन्ने त। त्यही भएर एउटा मेमोरीको लागि मात्रै भए पनि हजुरहरूले हेऱ्यो भने त झनै राम्रो, धेरै राम्रो हेऱ्यो भने, तर कसैले नहेरे पनि त आफ्नो एउटा मेमोरी पछि हेर्नुको लागि, एउटा मेमोरीको लागि दामी हुन्छ भनेर चाहिँ मैले भ्लग सुरु गरेको गाइसहरू। त्यही हो, म चाहिँ कहिले एउटा आफ्नो सपना हो नि त, त्यही भएर छोड्ने चाहिँ मेरो बसमा छैन। यो भ्लग छोड्छु, भ्लग गर्नु छोड्छु भन्ने चाहिँ नसोच्दा नि हुन्छ मैले त्यस्तो त। मलाई आफू गर्नु मन लाग्छ कि, किनभने आफ्नो एउटा सपना हो नि त, त्यही भएर भ्लगिङ चाहिँ गर्नु मन लाग्छ, तर टाइम छैन। र अब म 3-4 दिन, 3-4 दिन, 5-6 दिन, 1-2 हप्तासम्मै म ग्याप हुन्छु। त्यो चाहिँ आफ्नै काम हुन्छ, बाहिर निस्किनु पाउँदैन, त्यही भएर हो गाइजहरू। यतापट्टि नि रोकिरहेको छ, हामी पनि रोकिरहेको छु। जाम खुलेपछिको मजा त फेरि थाहा छ नि हामीलाई पनि गाइजहरू। धेरै बसेर होला चाक दुख्यो यार गाइजहरू, त यति धेरै राख्ने हो त अर्कोलाई जाममा चाक दुखिन्जेल।
र म चाहिँ आज मोटो भ्लग गर्नुको लागि निस्किनु लागेको गाइजहरू। एकछिन काम साम गरेर काम सकाइराखेर चाहिँ म मोटो भ्लग गर्नुको लागि केही समय, छोटो समय मोटो भ्लगिङको लागि निस्किन्छु।
पुलमा आइपुगिसक्यौँ है, बानेश्वर पुल ट्याक्कै अगाडि देख्न सक्नुहुन्छ हो पारामा। राति चाहिँ डेन्जर देख्छ हौ यो पुल। एक दिन चाहिँ म राति आउँछु भन्ने सोचिरहेको छु यो पुलमा, फोटो भिडियोको लागि राति आउँछु भन्ने चाहिँ सोचिरहेको छु मैले एक दिन यो अगाडिको पुलमा। मान्छेहरू आउने देख्दै आउनु मन लाग्छ कि, डेन्जर छ। आमामा, यो बाइकवाला क्या पेल्दिर भने यार, यत्रो सानो बाटो छ म छिरिरहेको छु, जबरजस्ती आउँछ भने। अजिब छ यार गाइजहरू, अजिब छ। जबरजस्ती पेल्नु आउँछ हौ, छिर्दैन, त्यत्रो बाटोमा छिर्दैन भन्ने थाहा छ, तर पनि जबरजस्ती आउँछ कि मुला। क्या साइको हुन्छ भने मान्छेहरू। जबरजस्ती त नगर्नु नि हौ, जबरजस्तीको काम जे भयो नि राम्रो हुँदैन है केटा, त्यो कुरा चाहिँ बुझ्नुपर्ने हुन्छ सबैजनाले।
Hello guys, welcome back to my YouTube channel. Hope you guys are fine. हजुरहरू पनि सन्चै आरामै हुनुहुन्छ र म पनि एकदमै सन्चै आरामै छु भनौँ है। सो तपाईँहरूलाई स्वागत छ फेरि पनि वान अगेन मेरो युट्युब च्यानलमा। सो अझ पनि म भ्लगिङ सुरु गरिसकेको छु र म चाहिँ त अहिले चाहिँ काममै छु है, पसलमै काम गरिरहेको छु अहिले चाहिँ। र म चाहिँ आज मोटो भ्लग गर्नुको लागि निस्किनु लागेको गाइजहरू। एकछिन काम साम गरेर काम सकाइराखेर चाहिँ म मोटो भ्लग गर्नुको लागि केही समय, छोटो समय मोटो भ्लगिङको लागि निस्किन्छु। छोटो समय निकालिसकेको छु मैले चाहिँ। अब एकछिन काम सकाएर चाहिँ म हल्का फुल्का मोटो भ्लग गर्नु जान्छु। तर कहाँ जान्छु, के गर्छु, कुन ठाउँ जान्छु त्यो चाहिँ मलाई थाहा छैन गाइजहरू। बाहिर निस्किसकेपछि थाहा हुन्छ त्यो कुरा भनेको चाहिँ कहाँबाट भ्लग सुरु गर्ने अनि कहाँ जाने, कहाँ निस्किन्छ, कति बेला निस्किन्छ, त्यो चाहिँ एकछिनमा नै थाहा हुन्छ गाइजहरू। अहिले चाहिँ थाहा हुँदैन, अहिले चाहिँ म काममा छु। र गाइजहरू अर्को कुरा चाहिँ योभन्दा अगाडिको भ्लग तपाईँहरूले हेर्नुभयो कि हेर्नु भएन त? हेर्नु भएको छैन भने सबैजना गएर हेरिदिनु होला, एकदम दामी छ। म यहाँ साइडमा राखिदिन्छौँ, सबैजनाले गएर हेरिदिनु होला, माया गरिदिनु होला है त। अनि अर्को कुरा, हजुरहरू च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ सबैजनाले प्लिज गाइस सब्सक्राइब गरिहाल्नु है सबैजनाले। अरू त के भन्नु, त्यही हो भन्नु, अरू के नै छ र गाइसहरू। हजुरहरू पनि सन्चै आरामै हुनुहुन्छ होला भन्ने सोचै लिएर चाहिँ म अघि बढिसकेको छु, भ्लगलाई सुरु गरिसकेको छु। र आजको भ्लग एकदमै रमाइलो गर्नुपर्छ गाइसहरू। हामी हुनु त डेली नै मैले भ्लग रमाइलो नै गर्ने, मेसोली के हुन्छ रमाइलो नै गर्ने भनेर अघि बढिरहेको हुन्छु, भिडियोलाई सुरु गरिरहेको हुन्छु। र आज चाहिँ साँच्चै एकदमै दामी एकदमै भयङ्करवाला रमाइलो गर्नुपर्छ गाइजहरू। त्यही हो, धेरै नबोलौँ, धेरै यहाँ मात्रै बोलेर बसेर पनि काम छैन। म चाहिँ यहाँ पसलमा काम गरिरहेको छु नि त गाइजहरू। अहिले त काम पनि गर्नु पर्यो होइन, त्यही भएर काम गर्नुपर्छ गाइजहरू, काम नगरी खानु पाउँदैन। त्यही भएर गाइजहरू काम पनि गर्नुपर्छ। भ्लगको पछि मात्रै लागेर पनि हुँदैन हामी, किनभने भ्लगले खानु दिँदैन, अहिले खानु लाउनु पाउँदैन भ्लग मात्रै बनाएर हिँडेर त। त्यही भएर काम पनि धेरैभन्दा धेरै चाहिँ काम गर्नुपर्ने हुन्छ गाइजहरू। मैले चाहिँ है अहिले चाहिँ कति बज्यो, बिहानको 8:30 9 बज्न लागिसक्यो है। म चाहिँ अहिले पसलमै छु र म चाहिँ बेलुका बेलुका मात्रै निस्किन्छु भ्लग बनाउनुको लागि चाहिँ, मोटो भ्लग गर्नुको लागि चाहिँ। भ्लग चाहिँ अहिले सुरु गरिसकेको मैले अहिले सुरु गरिराखौँ र दिनभर काम गरेर चाहिँ बेलुका बेलुका चाहिँ भ्लग बनाउनु, मोटो भ्लग बनाउनु निस्क्यौँ भन्ने सोचेर चाहिँ मैले अहिले छिटो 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 काम गर्दैछु गाइजहरू। त्यो धेरै नबोलौँ, धेरै बोल्यो कि जस्तो नि लाग्यो है, खासै गफ लाउनु त आउँदैन, तैपनि बढी नै गफ लाग्यो कि जस्तो नि लाग्यो गाइजहरू। अरू भन्नु के नै छ र, सबैजनाले लाइक कमेन्ट सेयर अनि सब्सक्राइब गरिदिनु होला, त्यही भन्न चाहन्छु सबैजनालाई। एकछिनपछि भेटौँ ल सबैजना, अहिलेको लागि चाहिँ bye bye guys.
Yes guys, welcome and welcome back to my another video and moto vlog. तपाईहरुलाई welcome छ, स्वागत छ फेरि पनि मनकुमार तामाङ MKT YouTube च्यानलमा। I hope हजुरहरू नि सन्चै आरामै हुनुहुन्छ होला र म पनि सन्चै आरामै छु। र आजको भ्लग चाहिँ हाम्रो यहाँ जावलाखेलबाट सुरु भइसकेको छ है। जावलाखेलबाट हाम्रो भ्लग आजको सुरु भइसक्यो गाइजहरू। मोटो भ्लग भन्दा पनि मोटो भ्लग जावलाखेलबाट सुरु भइसकेको छ र अब कहाँ पुग्छ के हुन्छ त्यो त तपाईँहरूलाई पनि थाहा छ होला र मलाई पनि थाहा छ। म खासमा जानुपर्ने चाहिँ बौद्ध हो, तर म भ्लग चाहिँ कहाँसम्म गर्छु भन्ने चाहिँ फिक्स नै छैन गाइजहरू। चल्दिम के छ र, आफ्नै त हो नि पारामा, जहाँ पुग्छ जे हुन्छ हुन्छ नि त होइन, जहाँ पुगे नि बालै भएन नि हामीलाई। होइ हो, आज त बेलुका बेलुका भ्लग सुरु गरेको गाइजहरू, 6 बज्नु लागिसक्यो। डेन्जर मजा आउँछ बेलुका बेलुका पनि भ्लग गर्नु, बिहान झनै मजा आउँछ। यो जावलाखेल एरियामा पनि बाटो एकदम दामी छ, तर जाम चाहिँ हल्का फुल्का जाम चाहिँ हुन्छ नै हुन्छ, तर त्यति धेरै बस्नुपर्ने चाक्रापत्तिर जस्तो जाम चाहिँ हुँदैन, तैपनि हल्का फुल्का जाम चाहिँ हुन्छ नै हुन्छ, तर त्यति धेरै हुँदैन गाइजहरू। ओके छ त, यतिको जाममा त फेरि हाँसी खुसी बिताइदिने हो नि त। फेरि त जावलाखेलतिर चाहिँ जताततै ट्राफिक लाइट छ कि आजभोलि चाहिँ, पहिला चाहिँ यति धेरै थिएन, अहिले त ओ my God 16 भइसक्यो, 16 भाग भाग 14 भाग भाग 12। उइ रोकेन रोकेन, म्यामफुली झनै रोकेको यार। ल त्यही हो गाइजहरू, म चाहिँ यहाँ खुल चोक भन्ने चोकमा आइपुगिसक्यौँ। यहाँबाट जानुपर्ने हुन्छ सिधै हामी राकेट चाहिँ होइन, अब बिस्तारै जाउँ होइन, किन हतार गर्नु, एक्सिडेन्ट इस्युहरू बढेको बढेछ, हतार नै हे, एक्सिडेन्ट भयो भने गाह्रो हुन्छ, त्यही भएर हतार नगरौँ केटा हो, बिस्तारै जाउँ। ओइ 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 के हो के हो के हो, मामफुली बस्नुपर्ने हो कि के हो, भुइँ बस्नुपर्ने भयो त हो, बस्नुपर्ने भयो गाइजहरू यहाँ एकछिन। ओइ के हो हान्नै जसरी आउँछ त हौ मामफुली, यहाँ चाहिँ जहिले बस्नुपर्ने हुन्छ कि मामफुली।
यहाँको जाममा त जहिल्यै बसेकै हुन्छ गाइजहरू, केही छैन, कुनै कुनै बेला बस्नु नि पर्छ। डेली त आउँदिनँ नि त म यता, कुनै कुनै बेला आउँछु, कुनै कुनै बेला आउँदा नि यहाँ त जहिल्यै रोक्नु पर्ने हुन्छ यार। सो गाइजहरू, हजुरहरू च्यानलमा नयाँ हुनुहुन्छ भने सबैजनाले सब्सक्राइब गरिदिनु होला है। पुरानै हुनुहुन्छ भने लाइक गरेर एउटा मिठो कमेन्ट छोडिदिनु होला। अझ चाहिँ भ्लग, मोटो भ्लग चाहिँ धेरै लामो चाहिँ हुँदैन होला खासै, किनभने फोनबाट गरिरहेको छु, त्यही भएर हल्का गाह्रो गाह्रै हुन्छ। फोनबाट मोटो भ्लग गर्नु हल्का गाह्रो गाह्रै हुन्छ गाइजहरू, त्यही भएर छोटो मिठो बनाइदिउँ भनेर बनाएको। खै त हौ, खै त हाम्रो त पालै नआउने भयो त आज। अब चाहिँ भर्खर भर्खर रेड बढ्दैछ। ल गयो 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 गाइज, गयो गयो गयो। खै त हौ, खै त हरियो बत्ती बाल, हरियो बत्ती बाल्यो, खै त हौ, जानुपर्छ के हो? ओ बल्यो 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 बल्यो। Yes yes guys, yes yes yes. उइ सही हो, जाम खुलेपछिको मजा त फेरि थाहा छ नि हामीलाई पनि गाइजहरू। बल्ल बल्ल जाम खुल्यो गाइजहरू। ए जाम भन्दा नि के जाम भन्नु हो, त्यति 5-10 मिनट त बस्यो नि, होइन 5-10 मिनट नि बसेन होला, 3-4 मिनट होला। क्यामेरा क्वालिटी चाहिँ, क्वालिटी भन्दा पनि क्वालिटी त राम्रै छ, एङ्गल चाहिँ मिलिरहेको छ कि छैन त्यो चाहिँ मलाई थाहा छैन गाइजहरू, मुझे मालुम नै है भाइ साहब। क्वालिटी त मेरो आइफोनको दामी छ नि, फेरि चार्ज टिक्दैन र मात्रै हो, नत्र डेन्जर छ नि क्वालिटी त, भिडियो क्वालिटीहरू त। सही हो, मोटो भ्लग गर्नु फेरि छुट्टै मजा छ गाइजहरू। मोटो भ्लग गर्नु चाहिँ एकदम मजा लाग्छ है मलाई चाहिँ, अरूलाई चाहिँ के हुन्छ थाहा छैन, मुझे मालुम नै है भाइ साहब। मलाई चाहिँ डेन्जर लाग्छ मोटो भ्लग, दामी। स्वाट यतातिर छिर्दिउँ हामी। पहिला जस्तो रफ चलाउनु मन नलाग्ने भन्दा पनि अब डर लाग्छ कि गाइजहरू। आज भोलि त एक्सिडेन्ट एक्सिडेन्ट एक्सिडेन्ट, जहाँ पनि एक्सिडेन्ट इस्यु मात्रै देख्छु यार, जहाँ भयो नि एक्सिडेन्ट भयो भन्ने मात्रै सुन्छु, मान्छे मऱ्यो भन्ने मात्रै सुन्छु यार, टेन्सन लाग्छ यार गाइजहरू त्यो सुन्दा त, डर नि लाग्छ कुनै बेला। वेट, कस्तो पेलेर आउँछ यार मान्छेहरू, झन् बिस्तारै जाऊ भन्छु झन् पारा तताइदिन्छ यार केटाहरूले। ओ साइकलवाला दाजु छिटो जाऊँ है, छिटो, रात पर्यो। गाइजहरू तपाईँहरूले अस्तिको योभन्दा अगाडिको भ्लग हेर्नुभयो कि हेर्नु भएको छैन? हेर्नुभएको छैन भने सबैजना गएर एकचोटि चेकआउट गरिदिनु होला गाइजहरू, डेन्जरवाला छ योभन्दा अगाडिको नि भ्लग। अगाडिको भ्लग हेर्नु भएको छैन भने चाहिँ हेर्नु नभुल्नु होला है त गाइजहरू, दामी छ, सबैजनाले माया देखाइदिनु पर्यो है।
हो। आम्मो, यस्तो ठाउँतिर कुनै ठाउँ कर्नलिङ यस्तो दामी जान्छ स्कुटरमा नि। वेट सही हो। यहाँबाट उता सिधै जाने चाहिँ पहिलो वान वे छ। पहिला फर्स्ट फर्स्टचोटि आउँदा मलाई यत्रो यहाँ देखाइरहेको छ, थाहै नहुने यो फर्स्ट फर्स्ट बेला लाइसेन्स निकालेको भर्खर भर्खरै हो, थाहै नहुने म त यहीँबाट चल्दिन्थ्यो यार गाइजहरू। तर एकचोटि त्यहाँ चेकिङमा चिट चाहिँ काटेन, एकचोटि भेटेन, भेट्नु चाहिँ हिँड्नु चाहिँ म त्यो वान वेबाट धेरै हिँड्यो। अन्तिममा उता चाबेलमा गएर आफ्नै एरियामा एकचोटि चिट काट्यो, त्यसपछि चाहिँ वान वे यस्तोलाई भन्दो रहेछ भन्ने त्यसपछि मात्रै थाहा पाएँ यार। होइन किन रोक्यो, किन रोक्यो, जानुपर्ने होइन र हामी त जानुपर्ने होइन र भन्या, किन रोक्या, किन रोक्या। रोकेर राखिरहेछ यार, रुगा लागिरहेछ यार गाइजहरू मलाई त, त्यही भएर सिँगान आइरहेछ यार, बच्चाको जस्तो सिँगान आइरहेछ यार, लाजै लाग्दो। होइन अब त पठाउनु नि हौ, धेरै पो भइसक्यो त। साइकललाई रहेछ यार रमाइलो, साइकल त जानु नि दिँदो रहेछ, साइकललाई चाहिँ होस् चिल छ, जहाँ भए नि खुला हिँड्नु पायो। साँच्ची साइकललाई चाहिँ वान वेमा जानु दिन्छ कि दिँदैन? खासै वान वेमा त साइकललाई पनि जानु त नदिनु पर्ने हो होइन। अब त कस्तो हौ, छोडिदिनु पर्ने हो, अब त जानु दिनु पर्ने हो हामीलाई पनि। ट्राफिक म्यामले अब त पठाउनु पर्ने है, उतापट्टि यस्तो जाम छ, उतापट्टि जाम, यतापट्टि नि रोकिरहेछ, हामी पनि रोकिरहेको छु। पठाउनु पर्ने त हो अब त। राइट साइड ड्रिम बाइक, अरे हो धेरै पो भइसक्यो त। ओ बस्दा बस्दा चाक दुखिसक्यो यार, बस्दा बस्दा धेरै बसेर होला चाक दुख्यो यार गाइजहरू। त यति धेरै राख्ने हो त अर्कोलाई जाममा चाक दुखिन्जेल, अर्कोलाई चाक दुखिन्जेल राख्छ यार मामपुली। म चाहिँ गाइजहरू यहाँ आइपुगिसक्यौँ है, बागमाथि पुल भन्ने ठाउँमा। यहाँ चाहिँ ललितपुर पर्छ होला सायद, ललितपुर चोकमा आइपुगिसक्यौँ हामी चाहिँ। यहाँबाट पनि लेफ्ट नै लाग्नु पर्ने हुन्छ गाइज हामी। हतार छैन, हतार छैन, भन्दैछु भन्दैछु भन्दैछु, यत्तिकै कुद्छ यार, भन्दैछु झन् बिस्तारै भनेर। ओइ सही हो दामी, यो बाटो नि धेरै पछि आएको पो त यार म त। ओइ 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 गयो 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 गयो। के हो मुला झन्डै हान्यो मलाई पो यो मुलाले त।
झन्डै टायर नै मेरो स्कुटर जत्रो अग्लो रहेछ अनि झन्डै भेट्दिरहने। ए यतातिर त यो बोट बिरुवाहरूको त अब त सबै पात झार्नु पर्ने बेलामा झन् हरियो पो देख्छु त हौ। होइन मेरो आँखा के भयो गाइजहरू, कि तपाईँहरूले नि हरियो देखिरहेछ? कमेन्ट गर्नु है सबैजनाले कस्तो देखिरहेको छ भनेर। सम्झिने पानी छम्किने। Oh my god, what a nice, what a nice place, what a nice. म चाहिँ यहाँ बानेश्वरको पुलमा आइपुगिसक्यौँ है। बानेश्वर पुल ट्याक्कै अगाडि देख्न सक्नुहुन्छ। ओ पारामा राति चाहिँ डेन्जर देख्छ हौ यो पुल। एक दिन चाहिँ म राति आउँछु भन्ने सोचिरहेको छु यो पुलमा, फोटो भिडियोको लागि राति आउँछु भन्ने चाहिँ सोचिरहेको छु मैले एक दिन यो अगाडिको पुलमा। मान्छेहरू आउने देख्दै आउनु मन लाग्छ कि डेन्जर छ। आमामा, यो बाइकवाला क्या पेल्दिरहने यार, यत्रो सानो बाटो छ म छिरिरहेको छु, जबरजस्ती आउँछ भने। अजिब छ यार गाइजहरू, अजिब छ हौ। जबरजस्ती पेल्नु आउँछ हौ, छिर्दैन, त्यत्रो बाटोमा छिर्दैन भन्ने थाहा छ, तर पनि जबरजस्ती आउँछ कि मुला। क्या साइको हुन्छ भने मान्छेहरू। जबरजस्ती त नगर्नु नि हौ, जबरजस्तीको काम जे भयो नि राम्रो हुँदैन है के अरे, त्यो कुरा चाहिँ बुझ्नुपर्ने हुन्छ सबैजनाले। त्यो कुरालाई चाहिँ अब छोडिदिउँ र अन्त्यतिर मोडिदिउँ। जाम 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 भनेको त मामफुली जहाँ गयो नछोड्ने भयो गाइसहरू। हेर्नु न जाम, जामले नछोड्ने भयो जहाँ गए पनि। मलाई यहाँबाट छिर्ने भए त ल्याम्मा छिराइदिन्थ्यो, अलिकति छिर्दैन होला, अलिकति यतिले छिरेन गाइस, थोरैले मात्रै छिरेन यहाँबाट, नत्र त म यहाँबाट छिराइहाल्थ्यो। छिर्ने भए त नछिरेर मैले छोडिदियो गाइसहरू। त्यही हो, त्यही हो। खासै भ्लगमा बोल्नु नि आउन्न गाइसहरू, मलाई त सिकाउनु है तपाईँहरूले, सिकाउनु सिकाउनु है सिकाउनु। भाग मुला भाग। यस्तो सानो सानो बाटोहरूमा ओभरटेक गर्नु चाहिँ लास्टै गाह्रो के। ओभरटेक नगर्दा नि कुन जुनीमा पुग्ने, ओभरटेक गर्दा नि यत्रो सानो बाटो किचकिच हुन्छ भने यस्तो ठाउँतिर त। जमाना उडेर भाग्छ, किन मलाई यस्तो लाग्छ हो, उनकै नजिक जाऊ उनीसँगै माया लाऊ, उनकै नजिक जाऊ उनीसँगै माया लाऊ। कर्नलिङ त डेन्जर जान्छ हौ यहाँ पनि। जमाना उडेर भाग्छ, किन मलाई यस्तो लाग्छ हो, उनकै नजिक जाऊ उनीसँगै माया लाऊ। सो गाइजहरू त्यही हो, अब चाहिँ रात पनि पर्नु लागिसक्यो। हजुरहरूले फर्स्टमा भिडियो गर्ने बेला कस्तो थियो मौसम र अहिले कस्तो भयो भनेर चाहिँ हजुरहरूले पनि थाहा पाइसक्नुभयो होला। र आजको भ्लग चाहिँ हामी धेरै लामो नबनाउँ र यतैतिर हाम्रो मोटो भ्लगलाई चाहिँ हामी व्यवस्था गर्ने कार्यक्रम बिस्तारै बिस्तारै गरौँ। र अर्को कुरा चाहिँ एउटा मैले के भन्ने भन्ने सोचिरहेको छु भने चाहिँ नि, मैले के भनेको गाइजहरू, मैले के भनेको, मैले चाहिँ यो भ्लग गर्नु चाहिँ अब मेरो धेरै अगाडिदेखिको मेरो एउटा सपना थियो कि भ्लग गर्छु, म पनि भ्लग गर्छु भन्ने चाहिँ सपना थियो। तर मसँग के थियो त, फोनै थिएन, म्यामफुले फोनै थिएन मसँग। तर म भ्लग अरूले भ्लग गर्ने देख्दा चाहिँ ओ my God, म पनि भ्लग गर्छु पछि फोन किनेर भन्ने चाहिँ मेरो सोच थियो गाइजहरू। मैले बिस्तारै बिस्तारै फोन पनि किन्यो र बिस्तारै बिस्तारै सुरु पनि गर्यो भनौँ न। अहिले पनि सुरु नै गर्दैछु, भर्खर भर्खरै भनौँ सुरु गर्यो। त्यही भएर मेरो चाहिँ एउटा सपना थियो कि भ्लगिङ गर्छु म पनि भन्ने चाहिँ पहिला एउटा सपना थियो। त्यति बेला त मलाई बाइक स्कुटर चलाउनै आउँदैन थियो, अनि मैले चाहिँ भ्लग मात्रै भए नि गर्छु भन्ने चाहिँ सोचेको थियो, तर मलाई चाहिँ मोटो भ्लग गर्नु मन थियो, तर मसँग केही बाइकको लाइसेन्स थिएन, स्कुटीको लाइसेन्स थिएन, चलाउनु आउँथेन त्यति बेला। त्यही भएर बिस्तारै बिस्तारै सबै कुरा ठिक हुँदै गयो, सबै कुरा सिक्दै गयो। अहिले चाहिँ स्कुटरमा म भ्लग गरिरहेको छु, तर एकदम रमाइलो हुन्छ र एकदम खुसी लागिरहेको छ। यसरी आफूले आफ्नो सपना सानो भए पनि सपना पुरा गर्दैछ, पुरा भन्दा पनि गर्नु मन लागेको काम गर्दैछ होइन। बिस्तारै बिस्तारै अब भ्लगलाई चाहिँ कन्टिन्यू डेली भ्लग नै गर्छु भनेर गर्नु चाहिँ अब टाइम छैन, मिल्दैन, किनभने अब हुन्छ नि आफ्नो आफ्नै काम हुन्छ, प्रब्लम त्यस्तै त्यस्तै हुन्छ। त्यही भएर आफू जति फ्री हुन्छ, जति आफूले सक्छ त्यति चाहिँ भ्लग पेल्छु। त्यति अब डेली भ्लग नहालेपछि त हजुरहरूले सब्सक्राइब नि गर्नुहुन्न, लाइक कमेन्ट नि आउँदैन, डेली भ्युवर्स नि कोही हुँदैन। त्यही भएर मैले चाहिँ एउटा मेमोरीको लागि मात्रै भए नि मैले चाहिँ भ्लगिङ गरिरहेको हुन्छु गाइजहरू, किनभने मेरो एउटा सपना हो नि त भ्लगिङ गर्छु भन्ने त। त्यही भएर एउटा मेमोरीको लागि मात्रै भए पनि हजुरहरूले हेऱ्यो भने त झनै राम्रो, धेरै राम्रो हेऱ्यो भने, तर कसैले नहेरे पनि त आफ्नो एउटा मेमोरी पछि हेर्नुको लागि, एउटा मेमोरीको लागि दामी हुन्छ भनेर चाहिँ मैले भ्लग सुरु गरेको गाइसहरू। त्यही हो, म चाहिँ कहिले एउटा आफ्नो सपना हो नि त, त्यही भएर छोड्ने चाहिँ मेरो बसमा छैन। यो भ्लग छोड्छु, भ्लग गर्नु छोड्छु भन्ने चाहिँ नसोच्दा नि हुन्छ। मैले त्यस्तो त मलाई आफै गर्नु मन लाग्छ कि, किनभने आफ्नो एउटा सपना हो नि त, त्यही भएर भ्लगिङ चाहिँ गर्नु मन लाग्छ, तर टाइम छैन। र अब म 3-4 दिन, 3-4 दिन, 5-6 दिन, 1-2 हप्तासम्मै म ग्याप हुन्छु। त्यो चाहिँ आफ्नै काम हुन्छ, बाहिर निस्किनु पाउँदैन, त्यही भएर हो गाइजहरू। म यो बाहिर निस्किनु पनि आफ्नै एउटा कामले गर्दा बाहिर निस्किरहेको हुन्छु र त्यति बेला एउटा काम गर्नु, एउटा आफ्नो कामले बाहिर निस्केको हुन्छु, तर म चाहिँ फोनबाट मोटो भ्लग गरिरहेको पनि हुन्छु। काममा जाँदा जाँदै आउँदा आउँदै पनि डेली त हिँड्नु पाउँदैन, त्यही भएर कुनै कुनै बेला यसरी काममा निस्किनु पाउँदा पनि भ्लग गर्छु। त्यो चाहिँ किनभने आफ्नो एउटा सपना हो नि त, त्यही भएर नगर्ने भन्दा पनि गर्नु मनैबाट मन लाग्छ कि मनभित्रैबाट गरौँ न भन्ने मन लाग्छ, त्यही भएर चाहिँ गर्छु। त्यही हो गाइसहरू, भ्लग गर्नु चाहिँ मैले छोड्दैन, मैले भन्नु खोजेको चाहिँ त्यही हो। पछिसम्म पनि भ्लग चाहिँ गर्ने नै छु र अहिले स्कुटर छ, पछि बाइक होला, झनै दामी दामी बाइक होला र पछि पछि आफ्नो सपनाहरू हुन्छ नि त, मान्छेको सपना, त्यो सपना पनि बिस्तारै बिस्तारै पुरा हुन्छ गाइसहरू। अहिले त भर्खरै त म अनि 18-19 वर्ष हुँदैछु, अब बिस्तारै बिस्तारै आफ्नो कामलाई पनि फोकस दिनुपर्ने हुन्छ, त्यही भएर सबै कुरालाई चाहिँ अगाडि बढाउँदै लानुपर्ने हुन्छ, टाइम अनुसार समय अनुसार चल्नुपर्ने हुन्छ गाइजहरू। त्यही भएर अहिले चाहिँ दुःख गर्दैछु, काम गर्दैछु आफ्नै भविष्यको लागि। अहिले काम त गर्नु पर्यो गाइजहरू, अहिले घुमेर हिँडेर त अब पछि भविष्यमा दुःख पाइन्छ, कुकुरले नि नपाएको। त्यही भएर अहिले चाहिँ काम, अहिले फेरि मैले काम छोडेर भ्लगिङतर्फ लाग्यो भने फेरि पछि मेरो बिजोग रमाइलो हुनु पनि सक्छ, किनभने अब अहिले भ्लगरहरू त धेरै छ, टिकटकमा जत्तिकै भ्लगर छ, सबैजना टिकटकर जत्तिकै भइसक्यो भ्लगर पनि, युट्युबमा पनि टिकटकमा जत्तिकै सबैले भ्लग गर्ने एन्ड then यताउता। अनि मेन भनेको चाहिँ युट्युबमा के भन्छ कन्ट्रोभर्सी गरेर अगाडि बढ्नेहरू छ नि त, त्यस्तो कम्पिटिसनमा चाहिँ आफूले त्यस्तो कम्पिटिसन गर्नु सक्नु पर्यो गाइजहरू। त्यही भएर चाहिँ त्यस्तो कम्पिटिसन गर्नु सक्ने खालको क्षमता छैन मसँग, अरूसँग त्यस्तो लफडा, त्यस्तो झगडा, त्यस्तो काण्ड गरेर अघि बढ्नु त सक्दैन म। त्यही भएर युट्युबलाई चाहिँ अब साइडमा राखेर होइन, आफू पाउने आफूले सक्ने बेला सकेसम्म अगाडि लाने र आफ्नो कामलाई चाहिँ कन्टिन्यू दिने भन्ने चाहिँ मैले त्यो सोचेर चाहिँ अहिले गरिरहेको छु गाइजहरू। युट्युबलाई पनि म झट्टै छोड्छु भन्ने त कहाँ हुन्छ र, आफ्नो मनैदेखि गरेको हो, त्यही भएर युट्युबलाई झट्टै छोड्नु चाहिँ सक्दैन। हप्ता 15 दिन 3-4 दिन बिराएर म भिडियो त हालिहाल्छु नि, कहाँ छोड्छु र।
त्यो गाइजहरू धेरै नै बोल्यो कि जस्तो लाग्यो, खासै बोल्नु गफ लाउनु आउने मान्छे त होइन म, तर पनि धेरै नै बोल्यो कि जस्तो लाग्यो। त्यही हो, अब धेरै बोल्नु नि हुन्न गाइजहरू। त्यही हो, हाम्रो भ्लगहरू चाहिँ मैले जति सक्छ त्यति चाहिँ मैले पेलिरहेकै हुन्छु गाइजहरू। जति थोरै पनि म फ्री भयो भने म भ्लगतर्फै लाग्छु, भ्लग गर्नुपर्छ भन्ने मनमा आउँछ। त्यही भएर सबैजनाले माया गरिदिउँ गाइजहरू है, सबैजनाले सब्सक्राइब गरिदिउँ, सपोर्ट गरौँ। र आजको भ्लगलाई चाहिँ हामी धेरै गफ पनि हान्यो मैले, त्यस्तो नि लाग्यो मलाई, धेरै गफ हानेको हो कि जस्तो लाग्यो। र आजको मोटो भ्लगलाई चाहिँ यतैतिर इन्ड गरिदिउँ। अब के हुन्छ, कहाँ पुग्छ, के गर्छु त्यो चाहिँ बिस्तारै बिस्तारै थाहा पाइहाल्नुहुन्छ नि हजुरहरूले। अहिलेको लागि मोटो भ्लगमा चाहिँ बाई बाई है त, रात पनि परिसक्यो, बाई बाई गाइज।